हेलो साथीहरू नमस्कार। अनि आज म तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत गर्दैछु। आज चाहिँ म यहाँ कोरियाको यो वार म्युजियममा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ कोरियाको सोलमा रहेको वार म्युजियम हो। हामी चाहिँ भर्खरै आएका छौँ, अहिले दुईजना छौँ। आज छुट्टी लिएर हामी एमबिसीमा काम थियो अनि एमबिसीको काम सिद्ध्याएर चाहिँ अहिले आएका छौँ। यो पहिला कोरिया वारको बेलामा प्रयोग गरिएको यो पुराना हतियारहरू, अत्याधुनिक हतियारहरू, यहाँ फाइटर प्लेनहरू यसरी यहाँ म्युजियममा राखिएको छ। यहाँ यो प्लेनको डिटेलहरू यहाँ दिएको छ। यसरी यो प्लेनहरू हरेक यहाँ त्यति बेला युद्धमा प्रयोग भएको प्लेनहरू यसरी राखिएको छ। हेर्नुहोस् गाइस, मेरो पछाडि चाहिँ कति धेरै यहाँ फाइटर त्यति बेला कोरियन वारमा प्रयोग भएका यो ट्याङ्कहरू कति एकदमै धेरै। अनि फाइटर प्लेनहरू पनि देख्न सक्नुहुन्छ यहाँ कति धेरै छ, एकदमै धेरै छ यहाँ। यो ठुलो एरिया छ, यो एरियाभरि पुरै हतियारै हतियार छ जुन कोरिया वारमा प्रयोग भएको थियो। र म अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ भित्र उनीहरू पाइलटहरू बस्ने ठाउँ, यसरी इन्जिनहरू यसरी यहाँ राखिएको छ गाइज। टायर पनि कति ठुलो है,
अहिले बिग्रेर चाहिँ यस्तो होला नि, पहिला
ए घुम्ने रहेछ त, घुम्ने रहेछ गाइज,
टायर नघुमे कसरी मोड्छ?
हातैले घुम्दो रहेछ त्यो।
पेन्टिङ गरेर राखेको पुरै पेन्ट गरेर राखेको थियो।
रहेछ, सजिलै घुम्दो रहेछ। मिसाइल चाहिँ यो होला कि बग्यो गएको। यत्रो बम एक ठाउँमा खसाल्यो भने त अहिले त कति टनको होला यार। यहाँ पनि TR-129 13को कोन्डोर, यहाँ पनि अर्को सानो खालको बम्बर रहेछ। चाहिँ पछाडिको ल्यान्डिङ बेस यहाँ चाहिँ खुलै रहेछ, त्यो छ गाइस। यो कत्रा कत्रा छ नि टायर, ट्र्याक्टरको जस्तो छ, डरै यो जमानामा आजभन्दा करिब करिब 70 वर्ष अगाडि यसरी यति ठुला ठुला हतियारहरू प्रयोग भएर प्रयोग गरेर लगिएको। यो पनि छोटो भयो भने एकदमै ठुलो छ यार। यो पनि थरी थरीको छ त यार। हेर न, यो मोटो छ तर छोटो छ है। अब त्यो हेर नि, त्यो कस्तो छ फेरि। युएसए, यो युएसएको क्या, यो C-46D transporter कमान्डोहरू बोक्ने रहेछ यो। यो पो छ त यार, खतरा अर्कै छ त यो। यो चाहिँ अहिलेसम्मको खतरा लाग्यो यार, यस्तो खालको प्लेन त मैले देखेकै थिएन। हेर्नु न, यो बिचमा यति छोटो छ अनि यो पछाडिपट्टि के होला यार, यो अचम्मको छ यार यो त प्लेन। यसको डिटेल पनि देखाउनेछु म तपाईँहरूलाई।
यो इन्जिन, यसको डिटेल यहाँ छ। Transport flying box car empty weight यसको खालि 18,053 केजी अनि स्पिड 452 किलोमिटर प्रति घन्टा। यता पहिला पहिलाको पुराना, एकदम पुराना पुराना मोडलको फाइटरहरू छन् अरे। सायद अहिले धेरै यिनीहरू त चलाउनु पनि छोडिसकेको छ। यो यहाँ पनि छ एउटा, यो पनि ठुलै छ। 389। अनि यसको डिटेल त्यस्तो छ। ट्रान्सपोर्ट प्रोभाइडर 16,000, इम्पिटी वेट खालि 16,454। यो चाहिँ अहिलेको एकदमै मोडर्न जस्तो देखिन्छ है। यो F-4C रहेछ यो, यसको नाम फाइटर बम्बर। अनि फाइटर पनि यो बम्बिङ पनि गर्दो रहेछ यसले। 13,000 केजी वेट छ यसको। म्याक्सिमम स्पिड 2300 पर आवर। बाब्रे, 2300 किलोमिटर एक घन्टा। त्यही त खतरा अहिलेको मोडर्न जस्तो छ। अनि यसको एयरफोर्स 1963 deployed in the Vietnam War. यहाँ यसरी यो मिसाइलहरू पनि राखिएको। यताको पनि खतरा छ यार, यो हेर्दा सानो छ, यो सानो सानो छ नि यता पनि पुरै मिसाइलहरू, प्रायः त मिसाइलहरू लगाइएको। यसको स्पिड चाहिँ एकदमै धेरै छ। यो पनि बम्बर रहेछ, यो पनि तेरो यो एउटैको छ क्या, 13,000। यता पनि छ। अनि यो मेसिन गन छ, थुप्रै हतियारहरू छ। यो चाहिँ एमके गन हो यो। यसरी यहाँ मान्छे बस्ने ठाउँ छ। हट, खतरा खतरा छ यार। यस्तो ट्र्याकर, मरिन पेट्रोल, यो चाहिँ ट्र्याक गर्ने रहेछ। यसका मिसाइलहरू यहाँ राख्दो रहेछ। यहाँबाट सुई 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 कतिवटा जान्छ यहाँ, 2 5 7वटा जाँदो रहेछ। यता 7वटा। यसको ल्यान्डिङ गियर यता 7वटा।